दामी छ।
यतिकै चाहिँ हुनु पर्यो।
यो चाहिँ यहाँ हड्डी हुन्छ होइन।
अरे।
एउटा प्लेट छुट्याउँछ ल शैलीको।
यो जो यो उयसहरू चाहिँ नानीहरू।
ए यत्रो चुहाइदिएछ शैलीले, ए यत्रो चुहाइदिएछ शैलीले, ए यत्रो चुहाइदिएछ शैलीले।
Hello guys, welcome back again. आज चाहिँ मन्डेको दिनमा हामी समर स्टार्ट भयो नि रजय?
तर यो कोइलाको चाहिँ नि,
अबि समर स्टार्ट भइसक्यो।
समर स्टार्ट भयो।
कोइलाको चाहिँ यो स्ट्यान्ड चाहिँ निकाल्नुपर्छ भनेर
रामदा यहाँ बोल्नै नभइकन के गरेको तपाईँले यो?
कोरियन अरे, कोरियन स्टाइलले खानु अरे नि त।
ए कोरियन जापानिज जस्तो देखिन्छ त तपाईँ त, जुङ्गा सुङ्गा सबै हेर्दा त।
त्यसले मासु आउँछ होला नि त।
त्यो यो माथि हालेको
बसाइ पनि फेरि जापानिजकै जस्तै बा हो।
यसो हल्का राख्ने मात्रै।
कसको साथी?
विदेशको साथी हो त्यो त्यस होटलको।
समर स्टार्ट भइरहेको छ। माइलो दाई के छ?
योसँग किम्ची दामी हुन्छ अरे।
रेडी हुनु आँट्यो।
बार्बिक्यू गरेर फर्स्ट टाइम, अब समरको फर्स्ट टाइम
हो त नि।
खोइ रामकाजीले खतरा गर्छु भन्थ्यो, आउँदैन रहेछ।
बार्बिक्यू स्टार्ट हुँदैछ।
मैले बालिदिएको यो सबै।
ला
झिक्रा पो, झिक्राले बाल न भन्दा त त्यो खोज्दै थियो, के पो अरे मैन। रामेलाई सोध त न। उयो होइन, ल हटाउँ।
यो हटाउन सकिन्छ?
चिम्टा छ,
अर्को चिम्टा छ
मासु चाहिँ यहाँ छ सबै।
चिम्टा छ, चिम्टा।
अर्को चिम्टा त खै छ कि छैन?
त्यस्तो गर्नु।
यहाँ चाहिँ गीत बज्दैछ गाइस, अहिले पज गरेको छु मैले भिडियोको लागि। सो यहाँ गीत बज्दैछ, यहाँ
उता कोल्टे तान्नु पऱ्यो कि।
यसरी
कोइला रेडी हुँदैछ, मेरो स्ट्यान्ड। अनि यो चाहिँ चुलो हो। सो यहाँ बाहिर मैले मासु पकाउँछु उयो, अनि मासु भात पनि खाने हो। त्यस पछाडि यहाँ सलाद छ अलमोस्ट।
त्यही त।
छ र यो त्यसै अब हुन्छ।
उता ठाडो पारौँ।
क्यासै अबि चान्चुन छैन मसँग, सबै राख्छु नि फेरि।
कसलाई हो पैसा चाहिँ
चान्चुन छैन नि मसँग, सबै राख्छु फेरि, हुन्छ?
के खोजेको हौ?
एउटा चाहिन त।
ल।
कोल्टे पारौँ त एक ताप
माथि राख्नुपर्छ यो पैसा। अबको 200 सालमा पछि झिक्ने क्या।
होइन, उता चाहिँ पारौँ न कोल्टे।
ए कसलाई, नातिलाई कि पनातिलाई?
त्यस्तो होइन,
200 साल भनेको पनाति सनाति कति 200-300 सालमा क्या कति पुग्छ?
त्यसरी त जान्छ तल, कोइला झर्ला नि।
यो यता ढल्किन्छ। यो
ढल्किँदैन नि, ढल्किँदैन।
किन कोइला झर्ला नि त?
त्यो स्ट्यान्ड निकाल्नै खोजेको हो क्या,
एउटा
स्ट्यान्ड निकाल्ने रे क्या, नजिक हुन्छ नि त, पोल ऊ डर्छ
किन?
डर्छ नि त।
नि त मासु।
यहाँ माथि चाहिँ राख्ने भनेको होला हो।
अनि स्ट्यान्ड तल के अरे कोइला सबै तल झार्ला त, तलबाट झर्ला नि त, तलबाट झर्छ नि,
कस्तो स्ट्यान्ड यो निकाल्ने भनेको? यो निकाल्यो भने त फेरि मुनि यो भनेको त त्यो उयो खरानी जाने हो नि त, बल्दैन।
बल्दैन फेरि त।
ल यतिकै पोलिदिउँ त।
त्यही पनि बल्दैन तल, तल त्यो हावा आउने ठाउँ टालिएको हुन्छ, बल्दैन।
बल्दैन मुनिमा त, बल्दैन। त्यही त मैले यो धेरै भइसक्यो भनेको आगो क्या।
है यो आगो धेरै भयो भने यता साइडमा राख्दा पो हाल्यो त।
अँ
ए दुईजना त मैले छुइनँ भने केही नहुने रहेछ यार।
बल्छ नि त, बल्छ है।
केही नहुने रहेछ। ल
यो त अब यहीँ नजिक भयो, बल्छ क्या जे गरे पनि।
एउटा यहाँ उयसमा उयो हाल्नु न यहाँनिर,
यो होइन, पहिला यो स्ट्यान्ड निकाल्नुपर्छ क्या, पहिला तल होस् न,
यसले एउटा यहाँ ट्याक्क अड्काउने, यहाँ
एक स्टेप माथि बनाउने भनेको
खोइ इट्टा हो, इट्टा इट्टा नत्र यस्तो हाल्नुपर्छ।
एउटा अड्काउने हाल्नु न। इट्टा सिट्टा केही
यो नत्र झर्दैन हौ,
झर्छ नि।
झर्दैन।
चलाउँदा झर्ला है साँच्ची।
झर्दैन।
माइलो माइलो यस्तो पोली पोली उयस भएको
दुइटा ल्याउनु, दुइटा।
ए हेरौँ आज माइलीले कति बोल्दो रहेछ फर्स्टदेखि लास्टसम्म।
ए पुरा डढायो भने
कुकलाई छोडिदिने हो क्या।
होइन, उसले पो, उसले अस्ति रामकाजीले पो भन्दै थियो त।
यता राख्नु एउटा,
कुकले जे भन्छ त्यही
उतापट्टि पनि राख्नु
हलाले
गर्ने हो क्या।
के अरे फेरि भन्नु त?
कुकले जे भन्छ त्यही गर्ने हो। त्यो यसले इट्टा राख भने इट्टै राखिदिने हो होइन?
अँ
एउटा उतापट्टि हो, यता यता एउटा यहाँ
यहाँ चाहिँ यहाँ माथि चाहिँ राख्नुपर्छ होला
मासु माथि कोइला हाल भन्यो नि हालिदिने हो होइन?
हालिदिने हो।
यहाँ यहाँ हो, यस्तो भयो।
एउटा चाहिँ यहाँ हो क्या।
यसरी राख्नु लड्छ त्यो त।
यसरी अलि यसो राख्न, यतै राख्न यसरी अघि जस्तो
यसरी छर्के राख्नु उयो
यस्तै यस्तो यस्तो हो।
अहिलेको जस्तो अलिकति सपोर्ट भएन त्यो। हो त्यसरी ल बस, अब चाहिँ भयो
ल
भयो।
भइहाल्यो त अनि
नयाँ। ल दामी दामी।
कुकलाई सोध्नुपर्छ कसरी राख्ने।
ल हो सुरु गरौँ न सेफ।
सुरु गर्नु न अब। ए
रामकाजी छ त नि, पानी ऊ जम्बोमा ऊ हालेर ल्याउ न यस्तो पानी।
भाग्दो रहेछ अम्बो, सुरु गर्नु न अम्बो यार।
जम्बोमा पानी
सिकाएर सबैले सिकाएर पो भाग्दो रहेछ सिकाएर।
जम्बोमा यस्तै पानीमा पाल पारेर। अँ
पहिला पोख्ने गर्ने।
टिस्यु चाहिन्छ?
ए पोखे त हो त है।
के चाहिन्छ भन् त?
पोर्क गर्दा नि हुन्छ, अर्को गर्दा नि हुन्छ। पोर्कले त आगो बाल्छ नि। त्यो ऊ छ, ऊ त्यहीँ छ नि, विङ छ।
त्यो टिस्यु एकछिन हाल न, यो पुछ्नुपर्छ त।
भइसक्यो त, पुछेको एकदम सफा हो क्या, तेल लगाएर राखेको।
देखेकै छैन।
हेर न, ए जान्दैन, बिचमा हालेको एकचोटि लाइनै हाल्नु पर्ने।
होइन होइन, त्यहीँ हाल्ने।
कुकले जसरी गर्छ गरोस् न, के हो।
यसरी क्या, यहाँ तातो छ नि त, तिमी यहाँ राख्छौ है इट्टामा।
आज मासु राम्रो खाइँदैन जस्तो छ यसो हेर्दाखेरि। आज
हेर न।
मासु खरानी होला, खरानी होला जस्तो छ आज।
यसरी राख्ने होइन। अनि अब यो तातोले उ गर्यो भने यहाँ छेउमा क्या,
नडरेको खाऊ भनेको है।
अँ अस्ति भालाले के भन्छ खरानी खुवाएको जस्तो आज खरानी होला जस्तो छ।
बुझ्यौ? खोइ टिस्यु ल्याऊ त, टिस्यु ल्याऊ न,
ल
अनि तर
टिस्यु ल्याऊ अरे।
आजको दिन चाहिँ कल भाला दाइ चाहिँ धेरै मिस भयो आज।
अँ उसले राखेको हो नि त खासमा त यो
आज
त्यही त
फेरि।
टिस्यु टिस्यु।
31 31 भनेर दाइले नै राखेको, टिस्यु ल्याइदियो अरे।
ए ल,
ओ यहाँ चटपटे मास्टर आउँदैछ,
टिस्यु र पानी चाहियो।
यो चटपटे हेर्न, यत्रो चटपटे खाइसक्नु न यो।
अहिले
खाँदैछ बिस्तारी।
खाँदैछ हौ सबैले।
स्ट्यान्ड त एकदम सफा हो, तेल लगाएर राख।
बच्चाहरूलाई नि देऊ है।
के हो?
उता पनि नि भित्र पनि
लकीले थुक्पा खाने भन्दै थियो।
खाएन ऊ, चटपटे खायो।
यता ठ्याक्क राख्दा डरेको
ए
डर्दैन।
हँ?
के हो माइलु त नि के मुखले मात्रै बोलिकन
किन डर्दैन हौ
खोइ हात बढाएको
भयो यार, हात चाहिँ खोइ
चिन्ता हुनु पर्यो नि त।
चिम्टा, अर्को एक चिम्टा खोज त कान्छु, त्यहीँ छ।
त्यहाँ राख्नु नराख्नु।
किन हौ, त्यहाँ छ त।
दुइटा चाहियो रे, अर्को पनि छ हेर न। मेरो चाहिँ यहाँ चुला अहिले एकछिनमा चुला
धेरै हो।
हो त्यो लामो राख्यो
बालेर त्यस पछाडि मासु पकाउँछु म चाहिँ।
यता राख्यो।
ल ल ल यहाँ आउँदैछ, यहाँ बार्बिक्यू आउँदैछ यहाँ।
आउँदैछ आम्मो। ल
ल
आज
रोजाले डटफट नगरी भएन
मैले नछुई यहाँ के हुने रहेछ।
च्यामे त हो त।
माइलुले मुख मात्र बढाएर गयो।
मैले सिकाइनँ त यसरी भनेर।
रामकाजी दाइले गर्दै थियो, त्यो पनि हटाइदिकन यसो के के गरेर यहाँ मेरो हातमा पारिदिएको छ।
उसले त आगो त बाल्नु सकेन।
लास्टमा त है।
मैले हुरुर बाल्दिएको आगो।
के इन्टरनेसनल बेइज्जत गरेर तपाईँको त ला, यो त फेरि इन्टरनेसनल पो जान्छ त।
झिक्रा चाहिँ कसले खोजेर हाल्दा बल्यो।
अनि
झिक्रा खोजेको अरे, कहाँ त्यो झिक्रा जङ्गलै गएको तल।
आयो
ला के हो यार।
त मासु सही भयो इटा लगाएर।
तर यो फर्स्ट लट चाहिँ म बनाएँ भने फेरि यो दामी। अब
यता नतान्नु फेरि यहाँबाट छुट्ला है फेरि।
यहाँ चाहिँ यो चाहिँ अब
यो ऊ भए डरे जस्तो भयो भने चाहिँ उता राख्ने क्या।
फेरि सिकाउँछु सिकाउँछु। यहाँ यसो मैले हेरेको यहाँ कसले गर्दा यहाँ साइलो मात्रै साइलो होला जस्तो लागिरहेको छ मलाई। बोल्दैन नि त साइलो खाएपछि अहिले।
लास्टमा सबले बिगाऱ्यो भने मै जान्छु भनेर सोचिरहेको छु।
होइन, क्याम्प लागि नडराउनु भन्ने चाहिँ कसरी नडराउनु, म हेर्छु नि।
त्यस्तो पो रहेछ त्यो कुरा त।
थोडा बहुत चाहिन्छ
पानी चाहिन्छ अलिअलि,
हजुर,
बोतलमा उता।
पानीको बोतल ल्याउनु नि यहाँ,
ओ यो गार्बेजमा राखेको छु कि खाली बोतल हो, त्यो बोतलमा।
ओ यो चटपटे त यहाँ त्यहाँ त हुन्छ त उता
धाराको पानी ल्याउनु है, धाराको।
अँ
धाराको पानी
मलाई खानु शैलीले खान्छ भने ल्याइदिएको।
यो तपाईँले म्यारिनेट गर्नुभएको कि?
कहाँ हो त्यो मुखमा पो एकजनालाई।
अँ अँ तर मसला त अहिले भर्खर मात्रै हालेको के होला।
त्यही त, फेरि 81 भयो नि त है।
अघि एयरपोर्ट जाउन्जेलसम्म खानेकुरा थिएन, एयरपोर्टबाट फर्किँदा फर्किँदै पो त खाम खाम भन्नुभयो सबैले।
ए अँ त
अनि ल
एयरपोर्टमा को हो?
हामी तिनजना,
शैलीको स्पोन्सरमा यहाँ गयो, शैलीले खाउँ भन्यो है,
ए तिनजना
रामदाई, म, शैल दाई, चारजना टोटल।
कति पऱ्यो अप एन्ड डाउन टिकट?
होइन वान वे मात्रै लिनुभएको रहेछ दाइले, 500 550मा वान वे।
खत्तम भयो नि,
किन
त्यही त वान वे लिएर जाने होइन क्या यहाँबाट त।
ओभर महँगो छ
मैले उसलाई कत्रो सम्झाएको,
उता नेपालबाट, कस्तो महँगो छ अहिले, 1,70,000-60,000।
महँगो छ है?
बरु टु वे लियो भने फाइदा हुन्छ क्या यहीँबाट, उताबाट भन्दा।
अँ ऊ आउने हो होइन त नि?
अँ तर उताबाट नकाटिकन यताबाट काटेर पठाउँदा नि हुन्छ होला नि त।
हुन्छ, त्यो पनि महँगै छ नि त।
होइन यहाँबाट पठाए पनि त बेफाइदा हुन्छ क्या।
अँ महँगै भएछ नि।
महँगै पऱ्यो नि त्यसरी।
बरु सङ्गोलमा किन्यो भने बरु फाइदा हुन्छ कि।
कुन चाहिँ बाबा
बटुको ल्यायो?
ए रिन्डे
होस्, अहिले को पऱ्यो
मेरो हो।
त्यही पायो त ठिकै।
के ए ओसिन छ, खाइहाल।
चटपटे खानु अन्त।
यहाँ पनि छ चटपटे।
ल समर सुरु भयो है हाम्रो चाहिँ।
समर सुरु भयो, ल चियर्स सबैलाई।
ए ल।
ए भाग्यो। ल अब मेरो चाहिँ काम यहाँ छ यहाँ।
हाम्रो साउन्ड सिस्टम होइन, उता उता गर्दैछ।
रामदाई,
यस।
ए रामदाईले काट्नु भएको रे है।
खोइ एउटा यता
सेकेन्ड सेफ होइन त,
के भयो?
सेकेन्ड सेफ is here.
काट्दैछ।
कुन पारा रे?
यसो छ नि त, यो कोरियन पारा अरे हो। दामी हो,
बास खतरा है तेरिका।
फिक्को हुन्छ क्या, पिलो पनि हुँदैन, दामी भएछ मिट त।
आम्मा चटपटे त ओभर छ त हो।
यहाँ पनि आयो, यहाँ पनि।
ओहो विङ आयो विङ।
आमामा सुरु भइसक्यो।
विङ्सको
Wing wing wing.
दुइटा हातले दिँदैछ त हौ।
विङ्स त डाइरेक्ट हाल्यो क्या, यहीँ हो विङ्स पनि?
अँ, सबै कोही छ नि त अन्त।
होइन।
यो विङ्स त राम्रो भएछ।
ऊ रामकाजी चाख त यस्तो बनाउनु पर्छ है।
अब
दामी छ। ल चम्ची लिएर आएको।
रोटीसँग दामी छ।
रामकाजीले त यो खान्छ कि क्या? हँ? यो?
खै
यो?
रिच परेछ मेरो त। ल एकचोटि त
अँ।
यो च्याम्पो हो। उता
ल।
तिमी पनि खाऊ न।
कुकलाई त चाहियो नि त होइन?
ओए।
ल ए।
दामी छ।
मिठो दामी है, मसला लागेछ सबै।
अँ
अँ।
निल्छु अनि।
ए निलेर पो।
अँ, दामी भएछ। हो, यतिको चाहिँ हुनु पऱ्यो है।
लास्टमा त।
ओभर नुन पनि छैन, ओभर थोरै नुन पनि छैन, ठिक्कको ब्यालेन्स।
नुन सुन सबै लागेछ होइन? मलाई।
हड्डी क्रुप क्रुप खाने हो नि।
एउटा प्लेट ल्याउनु म चाहिँ अहिले।
यो जो यो उयो छ चाहिँ नानीहरूलाई दिँदा हुन्छ।
ए
मिठो।
यहाँ ल्याउनु नि।
विङ्स चाहिँ नानीहरूलाई।
ए अँ।
दिइहाल्दा हुन्छ।
तातो तातो।
ल।
एउटामा ल।
यो चाहिँ यहाँ हड्डी हुन्छ होइन, जति खाइन्छ सजिलो खाएको भन्ने हो। खोइ हौ, रामले सबै खान्छ भनेर उतै राखेको यार।
प्लेटमा हाल्दै न।
अनि त्यो त हो, त्यो काटेको हाल्दिनँ, तातो तातै खाने।
अँ।
दुइटा त छ फेरि के हो यो?
लुकास, हेलो, मिठो, यमी, वा है, खानुहोस्, हाममा गर्नु।
मेरो जिउ त दुइटा खाइसक्यो त मैले।
अँ, अलिक फैलाएर राख्यो भने त नि यो।
फ्रिजमा राख न भित्र।
के हो, आइसक्रिम हो? मेल्ट हुन्छ नि यो त।
यहाँ हड्डी यहाँ भुइँमा फाल न।
भयो त छोरो, धेरै नखानु नि त्यस्तो। ल है, ल है, गर्मी भएको हो रोजै?
अबे ओभर गर्मी भइरहेछ मलाई।
कोइला थप्नुपर्छ कि क्या?
कोइला हाल्नुपर्छ।
के भयो?
ओ कोइला म्यान कहाँ गयो यार? चिने चिने।
भान्जाको कुन गीत हो त्यस्तो?
कुन गीत हो?
भान्जा भान्जा कुन गीत हो त्यो? भान्जाको आफ्नै हो, आफ्नै कम्पोजमा। ल फेरि भिडियो आउँदैछ, फेरि फेरि प्ले गर्नु नि त्यो सङ भान्जाको, फेरि गीत गाउनु नि।
एकछिन मिलाउनु पर्छ।
त्यो खरानी अलिक फाल्न ल।
काटिसक्यो राम्रै?
खोइ।
लिप्स चाहिँ एउटा कता देखेको थिएँ जस्तो लाग्छ।
दुईटा।
खोइ उयो हो त्यो दिनु त।
तपाईँले चाहिँ के हो यो? यो कलर त अर्कै छ त।
यो त्यसो हो, अब त्यो पनि टेस्ट मात्र गर्ने हो क्या।
ए।
यो चाहिँ पक्का ताने।
है, यहाँ छ अर्को नखोलेको।
यहाँ छ बिन त।
ल है।
के को खाएको पो के यो पो
सलाद खै खै खै। कति पिस मासु छ? ल, छिटो।
पस्छ।
अँ। ल पस्यो सबै।
भविष्यको कल्पना मुटुमा बोकेर परदेशी जाँदैछु।
मासु डढ्यो।
अस्ति भर्खर क्या त्यो चाहिँ आ।
ए अरू यता यता मेरो तर्फबाट चाहिँ के थाहा छ? माइलाले के भन्नुहुन्छ थाहा छ? तिम्रो यादमा कल्पी कल्पी छेउ भिज्यो सिरानीको है। अझ 2000को बेडमा एक्लै सुत्नु पर्दा कति अप्ठ्यारो पर्ला नि।
चिलाएर बेडले घोचेर चिलाएर एलर्जी नै आइरहेको छ होला।
फोकै फोका।
यसो।
चिलायो अरे, ढाड चिलायो अरे। के तपाईँ चाहिँ फ्रुटी?
तपाईँले पठाउनु भएको कोसेली हेर्नु त, कोसेली पो खाँदैछु त म त। भाल आउँदैछ, भाल आइरहेको छ, उडिरहेको छ प्लेनमा। हो साँच्चीकै हो क्या आज, तर डाइरेक्ट धरान जान्छ।
भोलि बिहान त नेपाल पुग्नुहुन्छ।
भोलि बिहान आइपुग्छ।
6:30 बजे नेपाल।
बिहान।
आम्मामा लडीबुडी गरेर लुगा भिजाइसक्यो होला। ए ठुलो मान्छे हेर यहाँ, ए ठुलो मान्छे हेर यहाँ। उता।
यता त सिस्नो अलिक उपर राख्नु।
टोपी पनि कहाँ पुगेको हो? टोपी टोपी कहाँ पुगेको टोपी?
टोपी खोल्दैछ।
हेलो, के गरेको त्यो? आमामामामामा। एउटा चाहिँ के गर्छ? ला ला खोलेर फालिदियो।
अनुहारमा लाग्छ होला है। माथि माथि नगर, उता जान्छ।
हेभी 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 ए ब्या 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 हेभी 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 औ बाउ बा आ आमा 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 आमा।
केटाहरूले यसो खाना देख्दाखेरि खाला जस्तो चाहिँ छैन अब।
कसले? अभिषेक दाइ सिस्नो कसलाई?
यता नभई फालिदियो टोपी त। सुरुवात दाइसँग भएपछि अन्त्य पनि दाइसँग होइन?
दाइसँग भएपछि अन्तिम पनि।
ल मेरो तर्फ मैले खुवाइदिएको छैन।
ल सुरु छिटो न, सुरु र अन्तिम त तपाईँकोबाट हुनु पऱ्यो न। यतिको चाहिँ हुनु पऱ्यो क्या। सुरु र अन्तिम यो ल हाम्रो आजको बार्बिक्यू चाहिँ समाप्त भयो भन्नाले सबै पकाइसकेर खाइसके गरेर हाम्रो आज ज्वाइँको इस्टिमेसन चाहिँ यस्तो दामी पर्क चाहिँ ट्याक्क भयो, दुईवटा उफ्रेको छ लामो लामो पिस, त्यो चाहिँ अहिले एकछिनपछि नानीहरूलाई।
नानीहरूलाई उता उता पनि प्याक गरेको छैन होला त्यसलाई।
अनि यहाँ विङ्स चाहिँ छ, विङ्स चाहिँ अब भरे अब भोलि खाँदा हुन्छ। विङ्स चाहिँ अलिकति बिक्री भएन।
अब मासु पकाउनु बाँकी छ, मासु भात खाने अब फेरि होइन?
अब मासु भात छ होइन, म चाहिँ अब भात र ग्रेभी मात्रै हो।
मासु भात।
मेरो लागि चाहिँ भात नपकाउनु है।
हजुर अलिकति खानुपर्छ नि दुई गाँस त दाइ, अलिकति खानुपर्छ है सल दाइ। मासु भात खाने होइन त? खानुपर्छ नि हौ। म मिठो पकाउँछु नि।
यो पनि खेर गयो, अब यो जाँदैन धाएको, यसले अघि यसरी हालिदिएको थियो नि त, अब जाँदैन यो त।
ए यत्रो चुहाइदिएछ शैलीले।
मैले भने।
उसको चुहेछ भनेर भन्न आँटेको त। ए।
सेतो देखिँदैन नि त, यो सेतो त
खोलेकै छैन नि त्यो त, खोलेकै छैन, अघि भर्खर ल्याएको नि।
कहिलेकाहीँ सीता बनेर,
खाना खाएरै मजाले सुत्छ।
तिम्रो धड्कन बनेर।
कहाँ त्यो एक बजी पनि पुग्दैन त, थप्नुपर्छ। खुवाइ पनि हुनुपर्ने हो तर। अनि अहिले त टोइलेट अनि च्याम्बर थाम्दैन, फेरि हगिदिन्छ। एकछिन ढिलो गऱ्यो भने त।
खेल्नुमा बेसी जोस हुन्छ क्या उसको।
ताया त फेरि साइलेन्ट छ नि त, होइन?
खेल्नुमा मात्र ध्यान हुन्छ, अनि खानातिर ध्यानै हुँदैन। खाना खुवाउनु एकछिन गाह्रो पर्छ।
ए, उसले त पोरेहरू त लाभले 10 मिनटमै खाइदियो, भात अब अलिक चपाउनु।
होइन, हेर्दै पनि गीत बिगार्नुहुन्छ हौ।
कसरी दुईचोटि, एकचोटि मात्रै हो।
हरिएकै छैन।
ल सुन है गाउँले, योपालि चाहिँ शैलीले बिहा खानु पाउने भयो।
के भन्दैछ गीतले? रमाइलो कुरा गर भने सबै कुरा गर भन्दैछ।
सुत्नु गयो?
किन? जसको बिहा हो उसले किन्छ। भाउजूले हान्दैन, मलाई छैन बेहुलालाई भनेर। कसैले त राम्रो मन पराउँदो रहेछ त। हो भने।
यसो छोप्नु ल्याउ त।
Hello mister Lucas, hello.
माइली दाइ, त्यहाँ पानी जगमा दिनु, म खानु पऱ्यो। होइन, खानु पऱ्यो।
खाने लिएको यो अघि।
अँ, खानु त लिएको। यस्तो घुमाइदिनु पर्यो अलिकति।
भुँडी त त्यतै निक्लिँदैछ त ऊ। अब मेरो छैन त यी। साथीले छैन पाएको त अहिले। पर्दैन, हान्नु पर्दैन है। अहिले त शैली मात्रै भेट्यो नि।
उल्टा त बोलाउँछ फेरि कहाँ बोल्न कहाँ दिन्छ यार
पिकनिक नपरोस् भन्ने चाहिँ उता ओटिभी गएको मान्छेले पिकनिक परोस्।
अस्ति ट्याक्कै भेटेँ नि म, 4:30 बजे पुग्दिनँ नि त, घुम्दै जान्छु कि।
राम दाइ केमा अरे आजकल?
कहाँ गयो गयो।
तपाईँ के अर्कै क्रु हो आजकल?
क्रू त त्यही हो।
अनि के गर्नु पर्यो तपाईँले? के हो त त्यो?
अल्छेलाई पर्फर्मेन्स हान्नु नपर्ने स्किल।
पर्फर्मेन्स हान्नु पर्दैन?
त्यहाँ पर्दैन नि।
के त्यो सामान टिप्ने कि के गर्ने?
हो, त्यस्तै हो। अनि
त्यो त अरू वेयरहाउसबाट सामानहरू पठाउँछ नि, हो त्यो यहाँ।
त्यो ट्रकबाट ओर्लिनै नपर्ने।
झिक्नुपर्ने हो क्या, झिकेर यता राखिदिनुपर्छ क्या उता।
भित्ता पाए भित्तामा अडेस लागिहाल्ने, खम्बा पाए खम्बामा अडेस लागिहाल्ने।
इलेक्ट्रोनिक सामानहरू अरू आउँछ क्या।
कति सजिलो काम त नि। काम चाहिँ त्यही 8 घन्टै हो, सजिलो छ होला अहिले त।
यहाँ त उसो जस्तै
मैले भनिदिएको नि, तर गरिदिएको गर्दिनँ भन्दै थियो अझै सुरुमा त।
खोइ चेप्ने यहाँको चेप्ने
मलाई के थाहा हौ?
अघि ल्याउ त थियो त छोरी।
मलाई त्यस्तो सजिलो काम गर्नु मन लाग्दैन। मलाई त सकायो फिजिकल
जाऊ न हेर त उहाँ जाऊ न हौ।
होइन हौ,
कामहरू मात्रै मनपर्छ क्या।
हेर न अब त्यो चेप्ने बिना त कहाँ हुन्छ त नि।
हातले टिप्नु।
अझै त्यो हिँड्ने कुर्सीमा लड्छु सेलरोटी चाहिँ नगरे कुर्सीमा बसेर कम्प्युटर चलाउँदा
जाऊ न हौ। साइलो उहाँ हेर्नु त, त्यहाँ पो उहाँ तपाईँ टोइलेट गएको होइन?
के भने
उहाँ त्यो भित्र भित्र राखेको छ होला उता।
त्यो पनि भनेको नि, त्यो बज्यूले दिने नै त्यो यो मिलाउने हो, उसको ग्याब्रिएलले बेच्यो।
भित्र भित्र होइन हौ, त्यही हो त्यही हो।
होइन, मिलाउनै त्यसले हो नि त।
मैले बज्यूलाई भनेको त अब अहिलेदेखि हो त, पहिला भनेको नि त।
अनि अभिषेकहरू त सजिलो काम जान्छ नि त।
अनि ग्याब्रिएलले चाहिँ ठिक्क के गरेको भने
माइली
पैसा थोर आउँछ नि त अनि।
ग्याब्रिएलले चाहिँ ठिक्क त्यो क्रस भयो क्या, त्यो हिँड्दै आउँछ नि त कोही कोही बेला।
माइली दाईहरू, माइली दाई केमा लोडिङमा हो?
अनि म 1540तिर लोडिङ गर्दै थिएँ होइन,
अहिले मेरो बोनस 120 आएको छ नि, त्यहाँ आउँदैन क्या।
अनि 1540तिर लोडिङ गर्दै थिएँ, ग्याब्रिएल ठिक्क मलाई देख्यो, अनि क्रस भयो क्या, अनि फेरि फर्केर आयो क्या त्यो।
ए अभिषेक र रामताई दाईको होला सबैभन्दा हाइएस्ट पर्फर्मेन्स।
होइन दाइहरू पनि आउँछ।
अनि
अन्त हाइएस्ट
आउँदैन पर्फर्मेन्स पैसा आउँदैन मेरो।
एक छ भने
हजुर।
रामको जस्तै हो, रामको जस्तै हो।
काम
पर्फर्मेन्स नहान्ने काम गरेपछि पर्फर्मेन्सको पैसा आउँदैन। मैले पर्फर्मेन्स नहानेको रिसले डा गरेर मलाई पनि यस्तै काम चाहियो भनेर राम अनि उता ओटिपी गएको भनिदिने नि, मलाई पनि यस्तो पर्फर्मेन्स नहान्ने काम कुन पाउँछ भनेर, ल नि त मेरो यारलाई भनेर गर्दै गर्ने।
के अरे माइली दाई चाहिँ लोडिङ होइन, जहिले लोडिङ पर्छ।
के को पर्छ होइन? खालि पछि।
अनि यता पो होला सबैभन्दा सजिलो त रोज दाईकोमा। त्यो के अरे त्यो उयोहरू त टिप्ने त चुप लाएर आइलभित्र गफ गर्दै बसिरहन्छ त। त्यो सिसाहरू टिप्यो पुरा उयोहरू बोल्दै क्या, उनीहरूको भाषा बोल्दै गफ गर्दै बसिरहन्छ।
आयो तेल।
ऱ्याम्बोले मात्रै ल्याउँछ क्या।
कहाँ रहेछ कहाँ रहेछ? नुन फेरि डबल हाल्ला है तपाईँले।
छैन हालेको।
अब चाहिँ पानी खानुपर्छ ल, हर्कै हर्का।
त्यही भएर त मैले पानी खाएको।
बिहे भएको छोरीले बोकेर लान्छ त हौ।
हो, छोराछोरी लाखा पाखा लाखा, आफूलाई प्यारो गृहमन्त्री छ, कसरी लिन जाउँ भन्ने भइरहेको
त्यस्तो नजिकै छ त हौ।
छ नि नजिकै।
टमाटर त बिर्सेको होला,
हिँड्दै जाने गफ गर्दै आउने।
टमाटर बिर्सेको
के त त्यो के त
अन्त हाल्नु बिर्स्यो।
हेलो हेलो, म आउँदैछु भन्नु, भरे यहीँकै मान्छे म आउँदैछु, आउँदै बिच बाटोमा भेटिन्छ भन्नु।
बेलै भएको छैन।
10 बजेदेखि छुट्टी।
पैसा चाहिँ कहाँ राख्ने हो
ब्याङ्कमा।
इन्जिनियर छ हुन्छ भने बुझिहाल्छ।
म लुकास भात ल्याइदिन्छु, भात खुवाउनु।
ल तपाईँले
उकालो।
2000 2000 त सोसो दिएको, अर्को घरमा
खोइ छैन त नि क्याप त
अर्को।
कहाँ हेऱ्यो?
हेर्दै होला है,
आवाजें
कहाँ रहेछ भनेर।
तुम सुनिए तो आओ
दिएन नि त नि।
अब एक वर्ष गरेपछि अर्को घरको त्यही घरमा भाडामा बस्नु पऱ्यो।
बेकरार है बातें करने को कहने दो इनको जरा।
सस्तै दिन्छ होला नि।
खामोशियां
11
दिल मेरी खामोशियां खामोशियां लिपटी हुई।
फाइदै हुन्छ।
किन आगोमा हालिदिएको हौ त्यो बिनको प्लास्टिक पकाउनु हुन्थ्यो।
हजुर,
क्या उस गली में कभी तेरा जाना हुआ?
बस न। अय्या।
जहाँ से जमाने को गुजरा जमाना हुआ।
के परेल त अब बुढो हुने।
मेरा समय तो वहीं पे है ठहरा हुआ।
क्यास ल्याउनु पर्यो।
जहाँ से क्या बताऊँ?
राम्रो ल्याउँछ होला हौ एक।
जमाना हुआ।
यहाँ तातो, यहाँ हेर त।
खामोशियाँ एक सांस।
Hero, handshake, handshake, handshake गर्ने। यो हात के गर्ने? आउनुहोस् भित्र जाउँ। के गर्ने?
अल्फाज कभी
ए, आता आता।
भाइ, हाममा गर्नुपर्छ, आउनुहोस्। हाममा गर्ने अब। गफाडी आउनुहोस्। भाइ।
Come here. Please, mom. Come on, अरे।
गम खाए खोला किनारैमा।
नो, यता आउनुहोस्।
निदाउँदैछ कि के एउटा?
अब माम खाने हो लुकस? हँ? लुकस, माम खाने अब?
खाने हो के?
आउनुहोस् भाइ।
खोला किनारैमा।
लुकस, यहाँ आउने।
दलफल गर्छन् बादलमाथि बादलकी रानी। नबिर्सने तिमीलाई टाढा भए पनि, टाढा भए पनि, टाढा भए पनि।
छोरा।
राम साइली म त यो वनको वीरले गम खाए खोला किनारे।
अस्तिको उ लिएर के गर्यो रुबेन? रुबेन, अस्तिको त्यो के गर्यो?
यो केटा भइरहेको।
बनायो?
त्यो यसो सुईले खप्प गर्छ भने प्राय फुट्ने टाइपको क्या।
चिसो चिसो हावा बग्यो मुटु नै बिज्ने, यसरी नै हो कि मेरो जिन्दगी बित्ने। राम साइली म त जिन्दगीको
माथि गएर बस भन्दैछु। माथि गएर बस। बाबाहरू यहाँ गीत गाउँदैछ।
अब पढ्ने।
छोड न, सबै छेलिदियो।
It's like this.
नबिर्सने तिमीलाई टाढा भए पनि, टाढा भए पनि।
Keep it like straight.
Ram Saili
यो पनि हराउने है।
यो वनको
केटा नि ब्रिटिस भइसक्यो। ब्रिटिस भइसक्यो। जाडो पनि मन लाग्ने रहेछ।
त्यहाँ भात पकायो नि त, तातोमा। तातो हुन्छ नि, तपाईँलाई जाडो भयो?
सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू यो मन गुनगुनाउँछ अतीतका ती धुनहरू, कति तडपे पर्खिरहे, फर्की तिमी आएनौ, वेदनामा गीत कोरे, फर्की तिमी आएनौ, वेदनामा गीत कोरे, सुनिदेऊ यो गीत मेरो, अमर रहोस् यो प्रीत हाम्रो।
तिमीलाई आयो जस्तो लाग्यो।
हेर्दा हेर्दै तिमीलाई
मेरो त सकिहाल्छ कि।
तपाईँलाई दिनु पऱ्यो मैले।
आँसु खस्छ थाहा नपाई, सक्ने भए फर्काइदेऊ म मेरी माया तिम्रो हातसम्मै। कति तडपे
भाग्य
पर्खिरहे,
त्यही भएर त मैले
सजिलो होस् भनेर निकाल्नु पर्दैन होइन।
वेदनामा गीत कोरे, फर्की तिमी आएनौ, वेदनामा गीत कोरे,
बरु अहिले
कति मच्छर आएको त्यहाँ?
सुनिदेऊ सङ्गीत मेरो,
कहाँ यसले टोक्नु सक्छ त? टोक्नु सक्दैन, टोकेको छैन।
टोक्यो भने त फेरि
यो प्रीत हाम्रो।
होइन, अब अरूलाई चाहिँ टोक्छ, मलाई चाहिँ
जुनी जुनी तिमीसँगै जिउने सपना मेरो तिमीलाई नै पाउने, जुनी जुनी तिमीसँगै जिउने सपना मेरो तिमीलाई नै पाउने, तर कहाँ पुग्थ्यो र सोचे जति सबै सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू।
छाला उयस गर्नु सक्दैन नि त्यसले, छेड्नै सक्दैन।
जुनी जुनी तिमीसँगै जिउने सपना मेरो तिमीलाई नै पाउने, जुनी जुनी तिमीसँगै जिउने सपना मेरो तिमीलाई नै पाउने, तर कहाँ पुग्थ्यो र सोचे जति सबै सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू। यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू।
Yes.
अतीतका
So guys, thank you so much for watching this video. I hope I will see you in next vlog.
A यस्तै थियो क्या, मलाई थाहा नै थिएन।
Thank you so much.
खोइ मलाई पनि थाहा थिएन।
सबैलाई है सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
त्यहाँबाट रहेछ।
Thank you so much for watching this video. Thank you, bye bye.